गुड मर्निङ गाइज, आज त उठेर पनि रेडी भइसकेँ म है फुटबल खेल्न जानको लागि। एक्साइटमेन्ट नै छुट्टै छ, बिहान बिहान उठेर नाइट ड्युटी गरेर आएर। हो, गाह्रो छ मलाई धेरै। अब के गर्न सकिन्छ त, खेलेन भने अनि हार्यो भने नआएको त हो नि तिमीहरू, त्यही भएर यताउता कच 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 सुन्नुभन्दा त बरु 2 घन्टा नसुतेर केही पनि हुँदैन। अब जान्छु म, सुस्मिता दिदी नै उठेर रेडी भइसक्नु भयो अरे। अनि त्यो पछि आज मुभी हेर्छु होला सायद कुनै, अब फेरि उता गएपछि आउने झ्याउ लाग्छ, त्यही भएर कुनै मुभी हेर्छु होला। भोलि चाहिँ जान्छु, ढिला हुन लागिसक्यो, मार्छन् फेरि मलाई। अहिले 7 बजी हिँड्छु भनेको थिएँ, 7:10 भइसक्यो। फुल रेडी भएँ म अब फुटसल बुट पनि बोकेर।
अनि छुट्टी पनि छैन अनि फुटबल खेल्दा नि?
होइन हौ, छुट्टी हो।
अँ, त्यही भने मैले नि।
बाई बाई गाइजहरू, गएको म। आइपुग्यौँ हामी दुईजना चाहिँ नि एज अलवेज सबैभन्दा फर्स्टमा। बी अन टाइम भन्ने सरहरू नै आइपुगे छैन, नरू त झन् के आइपुग्थेन र। सब बाटोमा लन्द्रुङ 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 हिँड्दै थिए। अब आइपुग्छन् होला, हेरौँ को आइपुग्छ सेकेन्डमा चाहिँ हामीभन्दा पछि। कङ्ग्रेचुलेसन, तपाईँहरू सेकेन्ड आउनमा सफल हुनुभएको छ।
छिटो आउने चाहिँ तपाईँहरू नै हो।
डल्लेलाई छोडेर आएको, डल्लेलाई।
ठिमिक ठिमिक आउँदै हौ कहाँ?
के लाग्यो नि त्यो घाँटीमा चाहिँ? आमामामा। क्रिस्चियन हो तपाईँ? जना आइपुग्न चाहिँ नि आइपुगे, तर फुटसल अर्कैले खेलिरहेछ। अब के गर्ने हो? अरूले जे गरे नि म चाहिँ अब यो 220 चलाउँछु अनि घर जान्छु।
रुबीलाई लडाउने अनि त्यत्रो घाउ बनाउने जाने।
तपाईँको टाउको। रिपेश भाइ बाहेक अरू कोहीसँग भएन साहस गएर खेल्नलाई। हेर त्यहाँ पटर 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 बोल्ने मान्छेहरू त्यहाँ चुप लाएर बसेछन्। सबजना रेडी, तर ग्राउन्ड चाहिँ रेडी छैन। आइपुगिसकेँ अफिसमा पनि, 10 बजिसक्यो। गेम खेलेर नै आज त केटी केटीको मात्रै गेम भएको थियो, तर आज 5 गोल हान्यो, हामीले जित्यो। अनि पछि टाउकोमा लास्टमा चाहिँ ब्ल्याट्टै लागेर यहाँ चाहिँ निन्न भएर अर्को स्कुटरमा आउनु पऱ्यो। मेरो स्कुटर तलै राखिदिइसक्यो होला। अब जान्छु म माथि, मुखसुख धुन पऱ्यो अनि मुभी हेरिन्छ होला। कुन मुभी हेरिन्छ कुन हेरौँ अब। एउटालाई झन् डिक्कीमा लुगा छ, लिएर आइदिएन ल भनेको थिएँ, अहँ ल्याइदिएन छ। फेरि डिक्कीमा लुगा लिन जानुपर्छ तल पार्किङमा। म अब लुगा ल्याएर मुखसुख धुन्छु अनि रेडी हुन्छ अब। अनि रेडी भएर बस्छु अनि त्योपछि मुभी हेर्न पर्छ। कुन मिज्यू हेर्ने होला सायद आज। अब चाहिँ नि प्यान्ट स्यान्ट लगाएर आइसकेँ म, अब मुख धुन्छु अनि त्यो पछि बाहिर जान्छु, कुर्छु सुस्मिता दिदीलाई, कुन बेला आउँछन् कुन्नि। रेडी भएँ म, अब बाहिर कुरेर बस्छु तिनीहरूलाई। अनि खाना खानुपर्छ फर्स्टमा त। बस्दा बस्दा भोक लागेर मर्न लागिसक्यो, 11 बज्न लागिसक्यो। खै न खाना खाने तालतुल छ, न मुभी हेर्ने तालतुल छ। यस्तो त छ ताल। अब चाहिँ नि फाइनल्ली मुभी हेर्न जाँदैछौँ हामी।
हुक्का जस्ता पदार्थको सेवनले क्यान्सर को सेवन।
बाई बाई। मुभीको इन्टरमिसन भयो। कस्तो लागिरहेछ प्रतीक तिमीलाई मुभी? खानासाना नै खाइयो। अब चारजना मुभी हेरे, तिनजना नहेर्ने, दुईजना त नहेर्ने रे। अब एकजना चाहिँ कहाँ गयो गयो खोजेर हिँड्यो। यस्तो हतार, सकिन लागिसक्यो मुभी, अझै जाँदैन। अचम्म छ। स्मोकिङ जोनमा छ कि भनेर खोज्न गएको, त्यहाँ पनि छैन। अब कहाँ गयो गयो।
कमाइ खाने भाँडा सकिएपछि यिनीहरूले माग्नेलाई जति नै इज्जत गर्दैन। कान त सुन्दर रहेछस्।
मुभी स्टार्ट हुनुभन्दा अगाडि नै सक्यो, ब्रेक पछि। कस्तो लाग्यो मुभी?
के हो यो?
के हो यो?
बल्ल अलिकति के होला होला जस्तो लाग्यो।
सकिदिन।
सकिँदैछ सात।
निस्किएँ अब म घर जानको लागि। घर जान्छु अनि सुत्दिन्छु। मिज्यू मुभी त खै के मुभी हो के मुभी हो, अचम्म लाग्दो मुभी रहेछ। न स्टार्टिङ छ न इन्डिङ छ, सक्यो त्यत्तिकै। खत्रै ठुलो पानी पो पऱ्यो। अब रेनकोट सेनकोट नि बोकेको छैन, जाने अब भिज्दै। यत्रो बेर छ अझै बाँकी, 117 सेकेन्ड। पुगेँ म घर। यता त केही पानी सानी, पानीको एउटा छिट्टा पनि छैन, केही परेको छैन। उता मात्रै भिज्ने गरी पानी पऱ्यो, पुरै भिजेँ म। अब जान्छु, लुगासुगा फेर्छु, हेरौँ खाजा के छ अनि खानुपर्छ।
अर्को सुज पनि निकालेर लाग्छु, अब मोजा धुनुपर्छ। स्कुटर चाहिँ यहीँ बाटोमै छोडिदिन्छु अहिले, उता जानुपर्ने हो किन पिठो पिन्नलाई जानुपर्छ भने जस्तो लाग्यो। आइपुगेँ कोठामा, टाउको त पुरै रिनननन गरिरहेको हो। बिहान बलले यहाँ बेस गर्न लागेको थियो, अनि अहिले स्कुटरमा खन्द्राङ र खुन्द्रुङ गरेर होला सायद झन् पुरै रनननन भएर छ। हेलमेट फुर्का निकालेपछि पो याद आयो, नत्र हेलमेट लाउँदाखेरि त टप्प हुन्छ नि त, अनि त्यही भएर केही हुँदैन। अब भोक लागेको छ, खाना त खायो त्यही पनि अब भोक लागिसक्यो। युनालाई चाउचाउ लिन पठाइदिन्छु। अब मैले करेन्ट चाउचाउ त कट अफ गरिसकेँ मेरो लाइफबाट, अब अर्कै चाउचाउ कुनै लिन पठाउँछु, क्विक चाउचाउ, अनि त्यही पकाउने खाने। घर आएपछि एकछिन सुत्छु भनेर सुतेर त म त मस्त निदाएछु। अहिले त कति 5 बजिसक्यो, 5 5:30 6 बज्न लागिसकेछ। अब खाजा खान्छु म। खाजा चाहिँ अघि नै पाकिसकेको रहेछ, यहाँ अब तात्दैछ, यही खान्छु म अनि फेरि सुत्छु। अब 7 बजेर 15 मिनट गयो, अनि धेरै सुतिराख्नु हुँदैन भनेर बाहिर निस्केर आएको त यहाँ यस्तो नजारा देख्नु पाइयो। भर्खर आएको होला होइन होमवर्क गर्नलाई?
यो यसको हात दिइसकेछ।
कहाँबाट जोस आएको नि आज होमवर्क गर्नलाई?
आमालाई खाएर आएको थियो, त्यो जोसको दालमा हरायो होस्।
ल।
होस्, हरायो होस्।
ल, के खानु आयो आज?
खाजा चाउचाउ।
मिठो थियो? कति मिठो थियो?
धेरै नै।
के को होमवर्क गर्न अब?
इङ्ग्लिस।
कस्तो भयो आज स्कुलको दिन?
राम्रो।
कस्तो राम्रो भने?
हिजो भने कत्रो मोटो सर्प देखेँ मैले।
खालि
मैले, सञ्जय अङ्कलले अनि त्यो विनोद अङ्कलले।
कहाँ?
त्यो हाम्रो स्कुटर राखेको छैन, त्योभन्दा अलिकति यता के त्यो एउटा ढले रुख छ नि लामो, हो त्यहीँनिर बेरेर बसेको थियो कालो।
हो र?
कालो लामो पुच्छर ठुल्ठुलो होइन, टाउको अलिकति सानो थियो होइन, कस्तो डेन्जर थियो।
गर्मीको महिना हो, अब कति आउँछ कति आउँछ। मेरो चाहिँ नि जति सुते पनि आँखा सुन्निएर, ओहो आँखा सुन्ने जस्तो देख्यो भाइ।
डार्क सर्कल छ।
डार्क सर्कल छ है।
छैन, म चाहिँ टाइममा सुत्छु।
अनि कुकुरले चराउनु लाग्यो त?
कुकुर चरेर आएर तल झगडा परेर।
कोसँग झगडा पऱ्यो कुकुरको?
सिर्जना कुकुरको होइन, मान्छेको।
कसको? को को?
झन्डै पुलिस बोलाएको थियो।
किन?
सिर्जना दिदी घर आयो होइन, थामीको बुढी आयो होइन, अनि थामीले के अरे त्यो रक्सी खाएर भनेर घर गएर कराउनु थाल्यो अरे होइन, भाँडै फालिन्छ क्या हो होइन। अनि के अरे ए भाउजू, ए भाउजू, सिर्जना दिदी यता आउनु चाँडो बाहिर निक्लिनु भन्छ। अनि आउनु न, के भयो भन्छ। अनि मेरो बुढालाई किन रक्सी दियो, मेरो बुढाले रक्सी नदिनु भने होइन भन्छ होइन। अनि के अरे होइन आफै खान्छ जान्छ आफै हाल्छ नि, आफै हाल्छ जाने भने न त आउँछ के गर्नु त दिनुपर्छ भने होइन। अनि लास्टमा त अनि किन दिनु त तपाईँलाई मैले पहिला नै वार्निङ दिइसकेँ होइन भनेर गरेँ होइन। अनि पुलिस बोलाउनु पऱ्यो हो तपाईँलाई, पक्नु पुलिस बोलाउँछु फेरि, तपाईँले पहिला नै वार्निङ दिएँ होइन भने होइन। अनि भन्यो अनि कुकुर चाहिँ भाग्ने कोसिस गर्यो, अनि गुटुङ टुङ भागेर आएको हामी एकैछिनमा।
ओहो, अब बुढा रक्सी खान जाने, बुढीले नखा भन्ने, अनि थोरै न पसलको मान्छेलाई कराएर भयो त होइन। क्रिकेटको के के रुल हुन्छ भनेर थाहा नहुने मान्छेले के भने अरे भर्खर?
थाहा छ मलाई।
कसले जित्यो अरे? कसले जित्यो अरे?
आरसिबी।
त्यसको फुल फर्म भन्दा र आरसिबीको फुल फर्म भन्दा?
RCB, RCB fan subscribe, CSK fan like.
RCB भने के थाहा छैन।
आरसिबी भनेर टिमको नाम हो।
अनि त्यसको फुल फर्म त छ नि त नि, थाहा छैन। आरसिबीले जित्यो नि, विराट कोहली त कस्तो इमोसनल भएको थियो नि रे। हुँदैन। यसले चाहिँ नि होमवर्क गर्दैछ अनि म यहाँ बसेर यसो हेरेँ त यो घुँडाको घाउ त अह खै बिसै हुँदैन त भाइ कति हो र।
के भन्छ, यो त कति दिनपछि मात्रै जान्छ अरे। अनि अझै कति महिना जति लाग्ला भाइ अब बिसौन?
महिना त होइन, हप्ता लाग्छ, एक हप्ता जति।
एक हप्ता जति लाग्छ। खोइ तर बिसै हुँदैन भने कति भइसक्यो, 2 हप्ता त हुन लाग्यो होला। अस्तिको हप्ता लाग्यो हो कि कहिले लाग्यो?
2 हप्ता त भइसक्यो।
2 हप्ता। 2 हप्तामा त यो पाप्रो निकालेर अनि पछि पुरै ऊ पनि भइसक्नु भने तर दाग बस्छ होला नि यहाँ अब।
होइन, फर्स्ट दिनमै लाग्यो। अँ, बस्नु त बस्छ तर पछि हट्छ नि।
कस्तो चिला हो चिलाउनु चाहिँ
पछि हट्छ, तर मेरो नि यहाँ दाग बस्यो।
त्यो त चिलायो अनि पछि यसो हेऱ्यो त हो अझै बिसो भएर छ, कहिले बिसो हुने हो अब? गेम हुने जेलसम्म त बिसो हुन्छ कि भने अब 10 दिनपछि गेम छ, बिसो हुँदैन जस्तो छ यो।
10 दिन होइन हो, 6 दिन।
25 गतेबाट हो, आज कति गते?
अनि 25 गते होइन, आज 18 गते।
ए हो र, एक हप्ता नि राम्रोसँग बाँकी रहन्छ। ल ल, चाँडै बिसो हो मेरो घाउ, फेरि बेइज्जत हुन्छ खेल्नुभन्दा अगाडि नै लडेर रुपीले त घाउ बनाइसकेको रहेछ त भनेर। आफ्नै स्कुलको नाम नै थाहा छैन, आफ्नै स्कुलको नाम थाहा छैन, कुटी भनेर रुन लागिरहेछ यहाँ।
चेन्ज गरे अरे के उसले? उसले चेन्ज गरे भनेर भने अरे, होइन भनेर उसले पिट्यो कि।
किन पिटी किन तैँले चाहिँ?
तैँले नै भने होइन यस्तो नि हुन्छ भनेर।
औ हेर आमामा रोएको ऊ बलिन्द्र धारा आँसु खसालेर रुन्छ अब।
नरो छोरो, नरो नरो, जा होमवर्क गर्दै गर अनि हामी भात
रो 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 एकचोटि रो न।
म खाना खान जाम भनेर बोलाउन आएको।
केजल, मादल, पियानो, हार्मोनियम।
यो पाङ्दुरीहरू खालि गफ हाने हाने गरिराख्छन्, कोही रुने कोही हाँस्ने,
मादल कसरी बजाउँछ भाइ? गर्छ होला।
टाङ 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 गर्छ।
रोबोटिक क्लासमा बजाउँछन् उसको मादल।
तैँले त्यसो नभनी राख्न त नि त्यसै रोइहाल्छ नि।
रो न त, रो रो।
रोबोटिक क्लासमा त अरू नै हो।
के हो?
एलइडीहरू झन्, अनि के अरे त्यो ब्याट्री होल्डरहरू देखाउँछन्।
यहाँ थिच्दैन छोरो बजाउ, यहाँ थिच्दैन।
देखाउनु मात्र तर।
रोबोटिक, यसलाई रोबोटिक क्लास गरेर प्रेसर कुकर राइस कुकर बनाउँछ यसले भोलि पर्सि, होइन भाइ?
अहिले ठिक भयो तेरो घुँडा?
नगर्नु न, झन् थिच्छन् भने।
सुन त तान्देलान् फेरि पाप्रे।
अँ भने छ्या कस्तो हौ मम्मी त बच्चा जस्तो।
मेरो नि लड्ने बेला यस्तो भएको त हो नि, हेरे यहाँ यस्तो।
त्यस्तो जसको नि हुन्छ लडेपछि।
ल ल हिँड भात खान। अब चाहिँ नि हामी सबजना खाना खान जान्छौँ भनेपछि खाना खाएर आएर के गर्छौँ?
एउटा उता दुध छ, दुध लिएर फ्रिजमा राख्नुपर्छ।
सुत्छौँ। दुध लैजानुहोस् रे, दुध लिएर जानुहोस् रे।
उयो ढोका।
आजको लागि अब त्यही भइहाल्यो। बिहान बिहान उठ्यो, नाइट ड्युटी गरेर आएर भने गयो फुटसल, 1 घन्टा कुरेर खेल्यो, 4 गोल हान्यो, टाउकोमा बलले हान्यो। अब जान्छु म खाना खानलाई, अनि खाना खान्छु गर्छु अनि अब सुतिन्छु। अरू त के काम छ र गर्नलाई, भोलि फेरि नाइट ड्युटी छ, सो आज राम्रोसँग सुत्न पर्यो। Bye bye, good night. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye, good night.